हामी क्लास 6 नेपाली युनिट 1 पढ्दैछौँ, कक्षा 6 नेपाली पाठ 1। सो तयारी छौ?
छ।
ओके, नेपाली पाठ 1 के छ पढ?
गुरु।
हँ?
गुरु।
हँ? कसले लेखेको यो कविता?
देव नेपाल।
देवी देवी नेपालले यो कविता लेखेको हो है।
देवी नेपाल।
ल अलिक तल सार्दैछु, माथि लैजाऊ, माथि। अब ल कविता वाचन गर्ने है। गुरु कविता अहिले कक्षा 6 क्लास 6 को नेपाली पाठ 1 गुरु कविता वाचन हुँदैछ। ओके, ल सुरु गर।
गुरुमा ज्ञानको ज्योति चम्किलो जब बन्दछ, धरतीले जन्मेको
छिटो।
सार पूर्ण भो अनि भन्दछ। एक एक गरी ज्ञान शिष्यमा सार्न थाल्दछ।
ज्ञान शिष्यमा त्यागको तेज हो कस्तो
त्यागको तेज कस्तो ढुङ्गा ढुङ्गो पनि पगाल्दछ।
ढुङ्गो पनि पगाल्दछ। अब माथि सार, माथि अझै, बस ल, अझै माथि, अझै हो, बस ल।
आफू आफू जलेर धरतीमा उज्यालो गुरु छर्दछन्। आफू गलेर मुर्ति झै
गलेर मट्टी झैँ मूर्ति
मूर्ति निर्माण गर्दछन्। जसको
स्नेहका
स्नेहका सामु अरूको स्नेह व्यर्थ छ।
स्नेह
जसको त्याग देखेर धरती माथ
त्याग देखेर झुकाउँदछ होइन, धरतीमा झुकाउँछ।
झुकाउँदछ।
ओके, अब यो कविता अर्को पृष्ठमा जानुभन्दा अगाडि तल यो के हो, त्यो शब्द अर्थ पनि हेर।
सार।
सार भनेको के रहेछ?
अर्थ मुख्य कुरा। अर्थ मुख्य कुरा।
त्यसै गरी तल शिष्य, शिष्य भनेको के हो?
अर्थ तथा मुख्य कुरा। शिष्य भने चेलो, सिकार, सिकारु।
सिकारु, चेलो अनि सिकारु।
तेज, तेज चमक।
तेज भनेको चमक, मट्टी भनेको माटो, स्नेह, स्नेह भनेको चाहिँ माया है।
मट्टी माटो। र स्नेह माया। माया माथ।
मात भनेको के हो त?
शिर।
मात भनेको चाहिँ शिर, हेड। ओके, अनि बाँकी कविता फेरि हामी पढ्दै जान्छौँ अगाडि। ओके,
उनी हुन् रविका छाया, उज्यालो नित्य छर्दछन्। मान्छे मानवका लागि वन मानव बन्दछ भन्दछन्।
भन्दछन्,
दुःख कष्ट परे सामु जलाई भस्म पार्दछन्। अपमान सही
लाखौँ मान्छेलाई
मान्छेलाई
सपार्दछन्।
सपार्दछन्।
जस्तै उनी हुन् रविका छाया उज्यालो नित्य छर्दछन्, मान्छे मानवका लागि वन मानव भन्दछन्, दुःख कष्ट परे सामु जलाई भस्म पार्दछन्, अपमान सही लाखौँ मान्छेलाई सपार्दछन्।
घाँटी सुकिसक्यो मान्छेको।
ल ल,
गुरुका मानव बा गुरुको मनमा चोट परे हिमाल झुक्दछ।
गुरुको मनमा परे
गुरुका नेत्रमा आँसु देखे समुद्र सुक्दछ। गुरु शिष्य भए
द्वेषी
देशी छातीमा चल्दछ हुन्डरी।
चल्छ हुन्डरी
सिसा
झैँ
झै फुट्छ यो नाता, त्यो नाता फेरि जोडिन्न केही गरी।
त्यो नाता केही गरी। अब अझै माथि सार, माथि अझै लैजाऊ, माथि अझै, बस ल।
यति। गुरु रातसँगै लड्दछन्, उज्यालो दिन पर्दछन् पार्दछन्।
पार्दछन्, गुरु रातसँगै लड्दछन्, उज्यालो दिन पार्दछन्,
गुरु ढुङ्गासँगै खेल्छन् अनि माटो बनाउँछन्।
खेल्छन् अनि माटो
उजाड भूमिमा आई फुल रोप्छन् निरन्तर।
निरन्तर
गुरु हुन् सृष्टिका गुथी गाथा।
टीका गाथा
गुरु हुन् ज्ञान सागर।
सागर
गुरु हुन् क्यालो कार्यले माझी ढुङ्गा तार्छन् निरन्तर, छोड्छन् पसिना घारा घारा धारा।
कार्यले ढुङ्गा तार्छन् निरन्तर, छोड्दछन् धारा धारा
यात्री उदार खातिर।
उदार खातिर।
माझी हो
वृद्ध झैँ
वृद्ध झैँ डल्छ ढुङ्गा
ढुङ्गा डुब्छ कुनै दिन।
डुब्छ कुनै दिन। सम्झैन सम्झिनै पर्छ यात्रीले दियो सुन्दर जीवन।
सम्झिनै पर्छ। सुन्दर जीवन। ओके, सम्झनै पर्छ यात्रीले दियो सुन्दर जीवन। अझै माथि लैजाऊ। ओके, अलि ठिक छ। ल।
रवि सूर्य।
ओके, रवि भनेको के रहेछ?
सूर्य।
सूर्य।
नित्य सधैँ।
नित्य भनेको सधैँ। भस्म।
भस्म।
खरानी।
खरानी।
जल्नु।
अपमान अपनाम।
अपमान भनेको हेला।
अपमान हेला। नैत्री।
नेत्र।
नेत्र।
आँखा।
आँखा।
द्वेषी भनेको के हो?
देशी
शत्रु।
शत्रु। हुन्डरी हावा
हुरी।
गाथा कथा।
वृत्तान्त।
वृत्तान्त। सागर समुद्र। यात्री घुमफिर गर्ने मान्छे। उधार। उस उप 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 उप।
उधार भनेको अप्ठ्यारो।
अप्ठ्यारो शिष्य स्थितिबाट पार लगाउने काम।
स्थितिबाट पार लगाउने। उधार भनेको के रे? अप्ठ्यारो।
अप्ठ्यारो स्थितिबाट पार लगाउने काम।
अनि
खातिर।
खातिर लागि।
लागि।
वृद्ध।
वृद्ध।
बुढो।
बुढो। यो भनेको चाहिँ बुझ्छ, यो भनेको चाहिँ बुझ्दैन।
खातिर भनेको चाहिँ लागि, फोर, अङ्ग्रेजीमा FOR four, लागि, निम्ति भन्छ नि होइन, त्यस्तै हो है। अभ्यास के भनेको छ?
शिक्षकले गुरु कविता वाचन गरेको सुन र तिमी त्यसरी नै
वाचन गरेको पनि त्यसरी नै वाचन गर भनेको छ होइन। त्यो शिक्षकले वाचन गरेपछि वाचन गर्ने। तर अब अहिले हामी तल उत्तर क्वेसनहरू के के छ?
कतिखेर
धरतीले
जन्मको सार पुरा भयो भन्छ।
पुरा भयो भन्छ। अब यसको हामी एन्सरहरू हेर्छौँ। ए ल, के छ क्वेसन?
कतिखेर धरतीले जन्मको सार पुरा भयो भन्छ? उत्तर, जब गुरुमा ज्ञानको ज्योति चम्किलो बन्छ तब धरतीले जन्मको सार पुरा भयो भन्छ।
धरतीले भन्छ। ओके।
ख नम्बरमा।
ल अब।
गुरुले के गरेर धरतीमा उज्यालो छर्छन्? उत्तर, आफू जलेर गुरुले धरतीमा उज्यालो छर्छन्। गुरु के छाया छाया हुन्?
के का छाया हुन्?
उत्तर, गुरु रविका छाया हुन्। गुरुका मनमा चोट परे के हुन्छ?
परे?
उत्तर, गुरुका मनमा चोट परे हिमाल झुक्छन्।
झुक्दछ।
झुक्दछन्।
झुक्दछ। के कहाँ?
के हुँदा छातीमा हवन्डर हुन्डरी चल्दछ?
हुन्डरी
उत्तर, गुरु शिष्य दोषी भएमा छातीमा हवन्डर चल्दछ।
हुन्डरी चल्दछ।
6 नम्बरमा, यात्रीले गुरुलाई किन सम्झनुपर्छ?
सम्झनु
उत्तर, गुरुले माझी जस्तै ज्ञान दिई जीवन दिएकोले यात्रीले गुरुलाई सम्झनुपर्छ।
सुन्दर जीवन के अब त्यो एन्सर क्वेसन सक्यो होइन। अब त्यो त यहाँ खाली ठाउँ छ, कविताका पङ्क्ति पुरा गरी सार भनेको छ। गुरु हुन् डट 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 निरन्तर डट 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 खातिर माझी हो डट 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 सम्झिनै डट जीवन। यो चाहिँ कवितामा छुटेका कुराहरू कविता हेरेर भर्ने है। यो कविताको
अघि पढेको कविताबाट खोजेर गर्ने।
यो कविताको विशेष गरी होइन, गुरु हुन् निरन्तर के भनेको छ भने यहाँ गुरु हुन् कार्यले माझी डुङ्गा तार्छन् निरन्तर। यो चाहिँ कविताको सबैभन्दा अन्तिम हरफहरूमा छ है। अनि त्यहाँ त्यो कुरा चाहिँ त्यहाँ लगेर हेर्ने र भर्ने। अब अर्को तल के छ?
उत्तर लेख।
उत्तर लेख। अब यसको प्रश्नको उत्तर पनि हामी अब हेर्छौँ है त। ल।
गुरुको ज्ञान शिष्यमा सर्न थालेपछि के हुन्छ? उत्तर, गुरुको ज्ञान शिष्यमा सर्न थालेपछि ढुङ्गा
पनि पगाल्दछ।
पगाल्दछ। ख नम्बरमा
अलिकति स्लो गर्नु।
गुरुले जलेर र गलेर के के गर्छन्? उत्तर, गुरुले आफू जलेर धरतीमा उज्यालो छर्छन् र आफू गलेर मट्टी झैँ मूर्ति निर्माण गर्छन्।
आफू जलेर मट्टी झैँ मूर्ति निर्माण गर्छन्।
मानव कसरी बन्न सकिन्छ? उत्तर, ज्ञानको ज्योति छरेपछि मानव बन्न सकिन्छ।
बन्न माथि सर।
किन गुरु र शिष्यबीच असल सम्बन्ध हुनुपर्छ?
असल सम्बन्ध हुनुपर्छ। यसको एन्सर
उत्तर, ज्ञान दिने गुरु र ज्ञान लिने शिष्य एक आपसमा परिपूरक भएको सम्बन्ध हुनुपर्छ।
परिपूरक भएको भन्दा असल हुनुपर्छ।
गुरुलाई ज्ञानको सागर किन भनिएको हो?
सागर
उत्तर, उजाड भूमिमा फुल रोपे जस्तै ज्ञान रोप्ने भएकोले गुरुलाई ज्ञानको सागर भनिएको हो।
भएकोले
6 नम्बरमा गुरुले शिष्यका लागि के के गर्छन्? उत्तर, गुरुले शिष्यका लागि ज्ञान दिने, शिक्षक लागि
आफ्नै जीवन र
आफ्नै जीवन र समय दिन काम गर्छन्।
समय दिने काम गर्छन्। अब यसको अन्तिम प्रश्न,
6 नम्बर। उजाड भूमिमा आई फुल रोप्छन् निरन्तर भनेको अर्थ के हो? उत्तर, उजाड भूमिमा आई फुल रोप्छन् निरन्तर भनेको अर्थ
फुल अर्थ केही नजान्ने
केही नजान्ने मान्छेहरूको लागि ज्ञान सिकाउने भनेको हो।
ओके, व्याख्या के भनेछ?
वाक्य गर। उनी हुन् रविका छाया, उज्यालो नित्य छर्दछन्, मान्छे मानवको लागि मानव बन्दछन्।
नित्य छर्दछन्, मानवका लागि बन मानव भन्दछन्। ओके, यसको हामी एन्सर हेर्नेछौँ। ल फेरि
उनी हुन् रविका छाया, उज्यालो नित्य छर्छन्, मान्छे मानवको लागि बन मानव बन्दछ।
ल अब यसको एन्सर के रहेछ त? अलिक साह्रो माथि ल पढ्दै जाऊ एन्सर।
उत्तर, माथिका कविताका
का
हरफहरू कक्षा 6 को पाठ 1 बाट गुरु शीर्षकमा रहेको कविताबाट लिएको हो।
हरफहरू शीर्षकमा रहेको कविताबाट लिएको हो।
उक्त
उक्त कविता
कविता कवि देवी नेपालले लेखेको हुन्।
नेपालले
उक्त कविताको
हरहरू
हरहरूमा
गुरुचहिँ
गुरु चाहिँ रविका छाया हुन्, जसले ज्ञानको उज्यालो नित्य छर्छन्।
रविको छाया हुन्,
मान्छेलाई ज्ञान सिकेर मानव बन्नेको लागि प्रेरणा बाँडेको देखिन्छ।
मानव बन्नको लागि प्रेरणा बाँडेको देखिन्छ। ओके, माथि सार चाहिँ ल अर्को पनि एउटा प्रश्न छ त्यहाँ किताबमा,
तिम्रो विचारमा गुरुलाई
शिष्यले किन
शिष्यले किन सम्मान गर्नुपर्छ? आफ्नो विचार लेख। उत्तर, मेरो विचारमा गुरुले शिष्यलाई नजानेको कुराहरू ज्ञान गुणका कुरा सिकाउने भएकोले गुरुलाई शिष्यले सम्मान गर्नुपर्दछ।
सम्मान गर्नुपर्छ? ओके, तिम्रो विचारमा गुरुले शिष्यलाई किन सम्मान गर्नुपर्छ? आफ्नो विचार लेख। शब्द भण्डार उही अर्थ दिने हुने शब्दसँग जोडा, अलिकति माथि सार, उही अर्थ हुने शब्दसँग है जोडा मिलाई कापीमा सारा भनेको छ।
जोडा।
ल अब यसलाई त्यो तेज भनेको के हो?
तेज भनेको छिटो,
होइन, तेज भनेको चाहिँ यो तेज भनेको चाहिँ कहाँ?
चमक,
सही यहाँ चमक। ल बरु हामीले किताबमा नै जोडा मिलाउनेछौँ है त। ए ल, तेजको कहाँ आयो? चमकमा।
चमक।
गुरुको शिक्षक, शिष्यको
शिक्षक, चेलो,
चेलो,
रहने माया,
स्नेहको माया, नेत्रको आँखा। आँखा कहाँ वृद्धमा लगेको?
वृद्ध भनेको त बुढो मान्छे हो, कहाँ नेत्रमा वृद्ध लाग्यो? वृद्ध भनेको नेत्र भनेको आँखा।
आँखा।
ओके।
वृद्ध भनेको।
ओके, यसरी उही अर्थ हुने शब्दसँग जोडा मिलाई कापीमा सारा भन्दाखेरि जोडा मिलाइयो। अब तलको शब्दहरूको अर्थ बताऊ भनेको छ।
अब हामी
ओके, ल।
शब्दको अर्थ बताऊ।
तलको शब्दको अर्थ बताऊ। ओके। धरती,
धरती, जमिन, पृथ्वी, पूर्ण,
पृथ्वी, पूर्ण, पुरा,
निर्माण, बनाउन, बनाउनु, मानव, मानिस, मान्छे, नाता, साइनो,
बनाउनु, नाता, साइनो, सम्बन्ध, द्वेषी, शत्रु, गाथा,
देशी, दोषी, शत्रु, गाथा, कथा, वृत्तान्त, पसिना, शरीरबाट निस्किने पानी,
पसिना, शरीरबाट पानी, हैन?
तल
अब तलको शब्दहरूमा के गर?
अर्थ खोल्ने गरी वाक्यमा प्रयोग गर। जमिन, तपाईको जमिन कहाँ भएको, तपाईको जन्म कहाँ भएको छ? जन्म भएको हो।
गएको हो, त्याग,
त्याग, मानिसमा त्याग र
बलिदानको मन,
मन हुनुपर्छ।
मट्टी,
मट्टी, मट्टीको भाँडो राम्रो छ। माया, छाया, यहाँ त्यहाँ बादलको छाया परेछ।
छाया, त्यहाँ, परेछ, चोट,
चोट, अर्काको मनमा चोट पर्नु हुँदैन। उजाड, उजाड मरुभूमिमा कठिन छ, कठिन छ।
कठिन छ,
माझीले माछा मारेछ।
ले माछा मारेछ, सुन्दर,
सुन्दर, नेपाल सुन्दर देश हो।
ढुङ्गा, डुङ्गा, नदी।
ढुङ्गा, डुङ्गा, नदीमा डुङ्गा चलाउनु पर्छ।
ओके, हैन? त्यसरी यहाँ नेपालीको यो कक्षा 6 को नेपालीमा अरू पनि छन् त्यहाँ पाठ एकमा, त्यो चाहिँ आफैले घरमा प्र्याक्टिस गर्ने अरू थुप्रै कुराहरू। ओके गाइस, आजलाई यति नै, हामी अरू कुराहरू पछि गर्दै गर्नेछौँ।
आजलाई गरौँला।
Thank you.
Thank you, bye bye.